नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीको काम नै सरकार ढल्दैन भनेर भाषण गर्ने रहेको टिप्पणी गर्नुभएको छ। सरकार कुनै पनि बेला ढल्न सक्ने भएकाले प्रधानमन्त्री ओली बचाउमा केन्द्रित हुनु परेको उहाँको जिकिर थियो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव विप्लवले सरकार टिक्ने अवस्था नभएकाले मुलुकमा विकास निर्माणको कामले गति लिन नसकेको पनि बताउनुभयो। उहाँले भ्रष्टहरूले सरकार हटाउने र सत्ता कब्जा गर्ने हरकत गरिरहेकोले जनतामा आक्रोश र असन्तुष्टि जन्मिएको दावी समेत गर्नुभयो। महासचिव विप्लवले आफ्ना पार्टीका जेलमा रहेका नेता कार्यकर्तालाई तत्काल रिहा गर्न पनि सरकारलाई दबाब दिनुभयो।
माथिबाट बजेट जान्छ बाँडेर हरेक वर्ष सरकार फेरिने, यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो?
महासचिव विप्लवले आफ्नो पार्टीलाई दमन गर्ने नीति लिए त्यसको कडा ढंगले प्रतिवाद गर्ने चेतावनी समेत दिनुभएको छ।